बागबजार अफिसमै गोली हानेर हत्या गर्यो प्रचण्डले।
ए
उसले मलाई फोन गरेर धम्क्याएको हो। 60 साल भदौको तिजको दिन चाहिँ प्रचण्डले मलाई फोन गरेर धम्क्यायो। उसले चाहिँ सेतो कपडा सिलाउनु, ठिक्क बनाएर राख्नु, जतिखेर पनि रेडी हुन्छ, जतिखेर पनि खोलो बग्छ, हिँड्दाखेरि बाटोमा कहाँ हुन्छ, घरमै हुन्छ कि कहाँ हुन्छ कि जहाँ जतिखेर पनि हुनसक्छ, कपडा सिलाएर कपडा तयार भएर राख्ने भनेर उहाँले भन्नुभयो। खुकुरीहरू थियो त्यहाँनिर, दाउराका चपरी जस्ता थिए, प्रत्येक हातमा चाहिँ खुकुरी थियो, एउटा हातमा एउटा मान्छेको हातमा दुईवटा खुकुरी थियो।
हजुर।
30-35 जना थिएको मकैबारीको घरको घेरेर चारैतिर घेरेर अनि त्यसले मकैबारीमा लगेर मऱ्यो पानी भनेर उहाँले भन्नुभयो। उनीहरूले नारा लाएर गयो के। र टाउकामा केही जम्मै कटकुटु जम्मै कचकुचु भएको थियो, हातगोडा केही पनि थिएन। वीर हस्पिटलमा त्यहाँनिर 7:30 बजे 9 बजेतिर चाहिँ डोला हालेर काठमाडौँ भोलिपल्ट बिहान 5:30 बजे वीर हस्पिटलमा ल्याउनु भयो। वीर हस्पिटलमा ल्याउँदाखेरि रामचन्द्र पौडेलहरू सांसदहरू त्यतिखेर हुनुहुन्थ्यो होइन, उहाँहरू त्यहाँनिर बिहान 5:30 बजे वीर हस्पिटल ल्याएर एक वर्षसम्म वीर हस्पिटलमा राखियो। त्यहाँनिर उहाँ एक वर्षसम्म राख्दा पनि नि त्यति राम्रोसँग सन्चो भएन। यिनलाई चाहिँ त बाबु अब जुनलाई परेको उसैलाई थाहा हुन्छ होइन, उनीहरूलाई चाहिँ त अब सत्तामै खेल खेलेर बसेका छन् होइन, त्यही भन्नु छैन उनीहरूलाई होइन, सत्तामै खेलेर बसेका छन्, न्याय गरेर पाइन्छ, न्याय पाइन्छ बाबु, पाइन्छ।
ए दर्तामा तपाईँलाई खुसी भएको छ, न्याय पाइन्छ भन्ने चाहिँ आशा छ।
मलाई किन भन्दाखेरि यत्रो वर्षसम्म हामी कुरेर बसेका छौँ नि त, कुरेर बसियो, तर न्याय पाइन्छ। त्यसले चाहिँ 5000 मान्छे मारेको हुँ भनेर उसले चाहिँ के अरे फुकिरहेको छ नि त, फुकिरहेको छ। उसले चाहिँ मान्छे मारे अनुसारले चाहिँ उसले चाहिँ कारवाही गरी पाऊँ भन्ने छ।
तपाईँको कस्तो माग चाहिँ हो, कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
उसलाई चाहिँ त अब ल्याएर जसरी हामीलाई उ गरेको छ त्यसरी नै त्यसले चाहिँ पाउनुपर्छ।
हजुरको परिचय भनिदिनु त आमा पहिले।
मेरो सावित्री चिलवाल हो, सावित्री चिलवाल हो। मेरो श्रीमानको नाम गणेश चिलवाल हो। माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो 60 साल।
ए माओवादी पीडित सङ्घको अध्यक्ष तपाईँको श्रीमान?
हजुर हजुर हो, अध्यक्ष हो। फाउनको 60 साल फाउन 3 गते चाहिँ के अरे बागबजार अफिसमै गोली हानेर हत्या गर्यो प्रचण्डले।
ए त्यो माओवादीबाट मारिएको भन्ने तपाईँको दाबी होइन?
अनि हो, माओवादीले प्रचण्डले मारेको हो नि, उसले मलाई फोन गरेर धम्क्यायो हो नि त, उसले मलाई फोन गरेर धम्क्याएको हो। 60 साल भदौको तिजको दिन चाहिँ प्रचण्डले मलाई फोन गरेर धम्क्यायो। उसले चाहिँ सेतो कपडा सिलाउनु, ठिक्क बनाएर राख्नु, जतिखेर पनि रेडी हुन्छ, जतिखेर पनि खोलो बग्छ, हिँड्दाखेरि बाटोमा कहाँ हुन्छ, घरमै हुन्छ कि कहाँ हुन्छ कि जहाँ जतिखेर पनि हुनसक्छ, कपडा सिलाएर कपडा तयार भएर राख्ने भनेर उहाँले भन्नुभयो।
जस्तो अहिले आमा यो सर्वोच्च अदालतको हामी यो परिसरमा छौँ होइन, बाहिर गेटमा छौँ।
हजुर हजुर हजुर
तपाईँले आज रिट निवेदन दिइसकेपछि त्यो दर्ता भएको हो, के भन्नुभएको छ त्यसमा तपाईँले?
हो, भएको हो। यो जे हुनु हामीले ठिक भए राम्रो छ, जे हो भने हामीलाई खुसी लाग्छ, ढिलो भए पनि हामीले चाहिँ अनि न्याय गरेर पाइन्छ, न्याय पाइन्छ बाबु, पाइन्छ।
ए दर्तामा तपाईँलाई खुसी भएको छ, न्याय पाइन्छ भन्ने चाहिँ आशा छ।
मलाई किन भन्दाखेरि यत्रो वर्षसम्म हामी कुरेर बसेका छौँ नि त, कुरेर बसियो, तर न्याय पाइन्छ। त्यसले चाहिँ 5000 मान्छे मारेको हुँ भनेर उसले चाहिँ के अरे फुकिरहेको छ नि त, फुकिरहेको छ। उसले चाहिँ मान्छे मारे अनुसारले चाहिँ उसले चाहिँ कारवाही गरी पाऊँ भन्ने छ।
तपाईँको कस्तो माग चाहिँ हो, कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
उसलाई चाहिँ त अब ल्याएर जसरी हामीलाई उ गरेको छ त्यसरी नै त्यसले चाहिँ पाउनुपर्छ, हत्या गर्ने कानुन अनुसार चाहिँ उसले पाउनै पर्छ, त्यसलाई चाहिँ हत्या गर्नुपर्छ।
ए कानुनअनुसार चाहिँ जस्तो आमा अब त्यो द्वन्द्वकालमा त 17,000 मान्छे मरेको भन्ने छ होइन, अब त्यसमा अब अरू अरू पनि पीडित छन् होला होइन?
हजुर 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 छन् होला नि त, आफ्नो ठाउँमा छ होइन त्यो चाहिँ। तर उसले मार्यो चाहिँ त उसले त 5000 त मारेको छु भने नि त, 5000 मारेको छु भने, तर मेरो चाहिँ त प्रचण्डले त मारेकै हो। उसले चाहिँ त मलाई
जस्तै तपाईँले अघि मलाई मेरो श्रीमान मार्नुभन्दा अगाडि प्रचण्डले मलाई कल गर्यो, फोन गर्यो भन्नुभयो होइन, त्यो कहिलेको कुरा हो?
गर्यो उसले भनिराखेको छु नि मैले। हजुर यो 55 सालमा हो, होइन 60 सालको हो।
त्यो के के कुराहरू भन्नु?
त्यसले फोन गरेर धम्क्याएको चाहिँ 55 साल 60 साल फाउन 60 सालको भदौको तिजको दिन धम्क्याएको छ त्यसले मलाई।
अहिलेका प्रधानमन्त्री प्रचण्ड आफैले फोन गर्नु भएको थियो त्यतिखेर?
उस अब प्रचण्डको आफ्नै मान्छे भने त, प्रचण्डको मेरै प्रचण्डको मान्छे हुनु भने नि त ऊ त। अनि
फोन गरेर धम्काउँदाखेरि के के कुरा भनेको थिए?
उसले चाहिँ सेतो कपडा सिलाएर राख्नु, जतिखेर पनि तयार हुन्छ, हामीले पत्र पनि पठाएको छौँ तपाईँको श्रीमानलाई। र माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो नि त बागबजारमा।
तपाईँको श्रीमान के गर्नुहुन्थ्यो खासमा? त्यो त पछि हुनुभयो, पेसाले के गर्नुहुन्थ्यो?
हजुर पहिला नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा लाउनुहुन्थ्यो उहाँ चाहिँ।
जस्तो त्यतिखेर त सुराकीको आधारमा अनि के के आधारमा हुन्थ्यो नि त कारबाही?
सुनाकी आयोगमा त यसो अब 55 सालमा चाहिँ गाउँमै चाहिँ मेरो घर लमजुङ हो होइन। 55 सालको साउनको 14 गते चाहिँ माओवादी 30-35 जना थिए त्यो बेलामा होइन। अहिले चाहिँ त्यस्तो गोली थिएन, त्यो केही थिएन, पोनियो जस्तो खुकुरीहरू थियो, त्यहाँनिर दाउराका चपरी जस्ता थिए।
हजुर हजुर
प्रत्येक हातमा चाहिँ खुकुरी थियो, एउटा मान्छेको हातमा दुईवटा खुकुरी थियो। 30-35 जना थिएको मकैबारीको घरको घेरेर चारैतिर घेरेर अनि त्यसले मकैबारीमा लगेर मऱ्यो पानी भनेर उहाँले भन्नुभयो। उनीहरूले नारा लाएर गए के, तेरो के अरे तेरो श्रीमान मर्नुभयो ल भनेर उनीहरूको नारा लाएर गए। अनि पछि चाहिँ एकछिनपछि मरे छैन तेरो लोग्ने, मरे छैन तिम्रो, म मरेको छैन पानी भन्नुभयो। त्यहाँ पानी भएर भन्ने साथ त्यहाँ उहाँ चाहिँ एकछिन चाहिँ आँडिएर बस्नुभयो। र भोलिपल्ट बिहान 6 बजे 7:30 बजे ठ्याक्कै घटना विचार पनि सिद्धिने, उनीहरूले घटना पनि चलाउने गरेको बेलुका हो, बेलुकाको 7:30 बजे हो घटना विचार सुन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ बेलुकाको।
हजुर। ए,
अनि त्यो पनि
तपाईँको श्रीमानलाई केले मारेको थियो? गोली हानेर मारियो कि धारिलो हतियारले?
गोली हानेको उहाँ चाहिँ हत्या गरे बाबु, गाउँमा 55 सालमा हत्या गरेर त्यतिखेर गोली चलेको थिएन होइन, खुकुरी थियो, प्रत्येक हातमा खुकुरी थियो र खुकुरीले काटकुट गरे।
हजुर
त्यो एक दुईजनाले काटेको भएदेखि उहाँ त्यति वर्षसम्म उहाँले यहाँ आएर त्यसरी काठमाडौँ आउन नि पाउनु न थियो होला होइन। उहाँले चाहिँ धेरै पटक चाहिँ खुकुरी धेरैजना भएको भएर कुन ठाउँमा के हाने भन्ने चाहिँ उनीहरूले थाहा पाएनन् क्या। र अलिकति हे यस्तो अनुहार जोगियो, अनुहार जोगियो, अरू केही पनि जोगिया थिएन। एउटा मुखा चाहिँ अलिकति यता र यता लगाएको थियो, आँखा जोगिया थियो र टाउकामा केही जम्मा कटकुटु जम्मै कचकुचु भएको थियो, हातगोडा केही पनि थिएन। वीर हस्पिटलमा त्यहाँनिर 7:30 बजे 9 बजेतिर चाहिँ डोला हालेर काठमाडौँ भोलिपल्ट बिहान 5:30 बजे वीर हस्पिटलमा ल्याउनु भयो। वीर हस्पिटलमा ल्याउँदाखेरि रामचन्द्र पौडेलहरू सांसदहरू त्यतिखेर हुनुहुन्थ्यो होइन उहाँहरू। त्यहाँनिर बिहान 5:30 बजे वीर हस्पिटल ल्याएर एक वर्षसम्म वीर हस्पिटलमा राखियो। त्यहाँनिर उहाँ एक वर्षसम्म राख्दा पनि नि त्यति राम्रोसँग सन्चो भएन, हस्पिटल बस्दा है।
त्यसै गरी मैले यसैमा जोड्न चाहेँ आमा, तपाईँले त्यतिखेर जुन रामचन्द्र पौडेलले तपाईँको श्रीमानलाई, घाइते श्रीमानलाई ल्याएर वीर हस्पिटलमा भर्ना गर्नुभयो, तिनै रामचन्द्र पौडेल र तिनै तपाईँले भनेका व्यक्ति अहिले सत्तामा छन्, प्रधानमन्त्री बनेका छन्।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर।
तिनै रामचन्द्र पौडेल राष्ट्रपतिमा उठेर भोट माग्दैछन्, उहाँहरूसँगै सहकार्य गरेर अहिले सत्तामा छन्। अब यसले गर्दाखेरि मार्ने मान्छे पनि सँगै, बचाउने मान्छे पनि सँगै भएका छन्। न्याय पाउँछु भनेर कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अहिले चाहिँ त बाबु उसले 5000मा मार्छ के अरे मान्छे मारेर आएको भनेर भनेपछि चाहिँ त हामी चाहिँ त यसै पनि उसले मारेकै हो नि। अनि उसले नभने पनि यसै पनि मारिआएको नि, माओवादीले मारेको हो नि त। अनि काङ्ग्रेसको मान्छे चाहिँ त काङ्ग्रेस मार्न त गएको छैन नि त, त्यसरी उसैले मारेको छ। तर त्यही माथि उसले चाहिँ 5000 मान्छे मारेको भने त उसले त बार बार फुक्या नि त। अनि त्यसले चाहिँ त अनि
तर अहिले त ती प्रधानमन्त्री छन्, प्रधानमन्त्रीलाई पनि कारवाही गर्ने निकाय होला, तर सबै कुराहरू उहाँकै हातमा हुँदाखेरि प्रधानमन्त्रीलाई कारवाही हुँदैन, प्रधानमन्त्री जस्तो मान्छेलाई कहाँ कारवाही हुन्छ, न्याय पाइँदैन भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइराखेका छन् नि।
होला आइरहेको
यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
यिनलाई चाहिँ त बाबु अब जुनलाई परेको उसैलाई थाहा हुन्छ होइन। उनीहरूलाई चाहिँ त अब सत्तामै खेल खेलेर बसेका छन् होइन, केही भन्नु छैन उनीहरूलाई होइन, सत्तामै खेलेर बसेका छन्।
हजुरको परिचय भनिदिनु त आमा पहिले।
मेरो सावित्री चिलवाल हो, सावित्री चिलवाल हो। मेरो श्रीमानको नाम गणेश चिलवाल हो। माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो 60 साल।
त्यो माओवादी पीडित सङ्घको अध्यक्ष तपाईँको श्रीमान?
हजुर हजुर हो अध्यक्ष हो। फाउनको 60 साल फाउन 3 गते चाहिँ के अरे बागबजार अफिसमै गोली हानेर हत्या गर्यो प्रचण्डले।
ए, त्यो माओवादीबाट मारिएको भन्ने तपाईँको दाबी होइन?
अनि हो माओवादीले प्रचण्डले मारेको हो नि, उसले मलाई फोन गरेर धम्क्यायो हो नि त, उसले मलाई फोन गरेर धम्क्याएको हो। 60 साल भदौको तिजको दिन चाहिँ प्रचण्डले मलाई फोन गरेर धम्क्यायो। उसले चाहिँ सेतो कपडा सिलाउनु, ठिक्क बनाएर राख्नु, जतिखेर पनि रेडी हुन्छ, जतिखेर पनि खुलो बग्छ, हिँड्दाखेरि बाटोमा कहाँ हुन्छ, घरमै हुन्छ कि कहाँ हुन्छ कि जहाँ जतिखेर पनि हुनसक्छ, कपडा सिलाएर कपडा तयार भएर राख्ने भनेर उहाँले भन्नुभयो।
जस्तो अहिले आमा यो सर्वोच्च अदालतको हामी यो परिसरमा छौँ होइन, बाहिर गेटमा छौँ।
हजुर हजुर हजुर,
तपाईँले आज रिट निवेदन दिइसकेपछि त्यो दर्ता भएको हो, के भन्नुभएको छ त्यसमा तपाईँले?
हो भएको हो। यो जे हुनु हामीले ठिक भए राम्रो छ, जे भने हामीलाई खुसी लाग्छ, ढिलो भए पनि हामीले चाहिँ अनि न्याय गरेर पाइन्छ, न्याय पाइन्छ बाबु, पाइन्छ।
ए दर्तामा तपाईँलाई खुसी भएको छ, न्याय पाइन्छ भन्ने चाहिँ आशा छ।
मलाई किन भन्दाखेरि यत्रो वर्षसम्म हामी कुरेर बसेका छौँ नि त, कुरेर बसियो, तर न्याय पाइन्छ। त्यसले चाहिँ 5000 मान्छे मारेको हुँ भनेर उसले चाहिँ के अरे फुकिरहेको छ नि त, फुकिरहेको छ। उसले चाहिँ मान्छे मारे अनुसारले चाहिँ उसले चाहिँ कारवाही गरी पाऊँ भन्ने छ।
तपाईँको कस्तो माग चाहिँ हो, कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
उसलाई चाहिँ त अब ल्याएर जसरी हामीलाई उ गरेको छ त्यसरी नै त्यसले चाहिँ पाउनुपर्छ।
ए कानुन अनुसार चाहिँ
त्यो गर्ने कानुन अनुसार चाहिँ उसले पाउनै पर्छ, त्यसलाई चाहिँ हत्या गर्नुपर्छ।
जस्तो आमा अब त्यो द्वन्द्वकालमा त 17,000 मान्छे मरेको भन्ने छ होइन, अब त्यसमा अब अरू अरू पनि पीडित छन् होलान् होइन?
हजुर हजुर हजुर, छन् होला नि त, आफ्नो ठाउँमा छ होइन त्यो चाहिँ। तर उसले मार्यो चाहिँ त उसले त 5000 त मारेको छु भने नि त, 5000 मारेको छु भने, तर मेरो चाहिँ त प्रचण्डले त मारेकै हो। उसले चाहिँ त मलाई मेरो
जस्तै तपाईँले अघि मलाई मेरो श्रीमान मार्नुभन्दा अगाडि प्रचण्डले मलाई कल गर्यो, फोन गर्यो भन्नुभयो होइन, त्यो कहिलेको कुरा हो?
गर्यो, उसले भनिराखेको छु नि मैले। हजुर, यो 55 सालमा हो, होइन 60 सालको हो।
त्यो के के कुराहरू भन्नु?
त्यसले फोन गरेर धम्क्याएको चाहिँ 55 साल, 60 साल फाउन, 60 सालको भदौको तिजको दिन धम्क्याएको छ त्यसले मलाई।
अहिलेका प्रधानमन्त्री प्रचण्ड आफैले फोन गर्नु भएको थियो त्यतिखेर?
उस अब प्रचण्डको आफ्नै मान्छे भने त, प्रचण्डको मेरै प्रचण्डको मान्छे हुन् भने नि त ऊ त। अनि
फोन गरेर धम्काउँदाखेरि के के कुरा भनेको थियो?
उसले चाहिँ सेतो कपडा सिलाएर राख्नु, जतिखेर पनि तयार हुन्छ। हामीले पत्र पनि पठाएको छौँ तपाईँको श्रीमानलाई। र माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो नि त बागबजारमा।
तपाईँको श्रीमान के गर्नुहुन्थ्यो खासमा? त्यो त पछि हुनुभयो, पेसाले के गर्नुहुन्थ्यो?
हजुर, पहिला नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा आउनुहुन्थ्यो उहाँ चाहिँ।
जस्तो त्यतिखेर त सुराकीको आधारमा अनि के के आधारमा हुन्थ्यो नि त कारबाही?
चुनावी आयोगमा त 55, यसो 55 सालमा चाहिँ गाउँमै चाहिँ मेरो घर लमजुङ हो होइन। 55 सालको साउनको 14 गते चाहिँ माओवादी 30 जना, 30-35 जना थिए त्यो बेलामा होइन। अहिले चाहिँ त्यस्तो गोली थिएन, त्यो केही थिएन, पोनियो जस्तो।
हजुर।